आज मेको 19 तारिक स्याङ्जा समाज जापानले प्रत्येक वर्ष गर्दै आइरहेको वनभोज कार्यक्रम आज चिबामा सम्पन्न गरेको छ। नेपालबाट वर्किङ भिजामा आएका व्यक्तिहरू, विद्यार्थी भिजामा आएका विद्यार्थीहरू र जापानमै लामो समयसम्म बसेर बिजनेस सञ्चालन गरेका व्यवसायीहरूको बाक्लो उपस्थिति रहेको स्याङ्जा समाज जापानका अध्यक्ष चित्र गुरुङजीले बताउनुभयो। यसै गरी नेपालबाट जापान भिजिट भिसामा आउनुभएका बुवा आमाहरूलाई स्याङ्जा समाज जापानले सम्मान पनि गरेको छ। जापानमा दुःख सुखमा आइपर्दा स्याङ्जा समाज जापानले अहिलेसम्म सहयोग गर्दै आइरहेको र अबका दिनहरूमा पनि सहयोग गर्दै जाने कुरा पनि जानकारी दिनुभयो। आपसी भाइचारा र जापानमा रहेका स्याङ्जालीले मात्र नभएर सिङ्गो नेपालीले जापानमा राम्रो काम गर्नुपर्छ र नेपाल देशको इज्जत राख्नुपर्छ, यसमै सबैको भलो हुनेछ, उहाँले जानकारी दिनुभयो। स्याङ्जा समाज मात्रै नभएर जापानमा धेरै समाजहरू हुनुहुन्छ। ती धेरै समाजले जापानको लागि राम्रो उन्नति प्रगति गरेर नेपालीहरूको शिर उच्च गर्ने काम गर्नुपर्दछ, जसले गर्दा भोलि आउने दिनहरूमा पनि जापानमा नेपालीहरूको इमेज एकदमै राम्रो हुनेछ। स्याङ्जा समाजले अहिलेसम्म धेरै कार्यक्रमहरू गर्दै आएको छ। त्यसमध्येमा पनि यो अहिलेको कार्यक्रम चिबामा सम्पन्न भएको छ। अब यसपछिका कार्यक्रमहरू कानागावा लगायतका अरू क्षेत्रहरूमा पनि गर्ने उहाँले जानकारी दिनुभएको छ। स्याङ्जा समाजका अध्यक्ष चित्र गुरुङले के भन्नुहुन्छ त, एकपटक उहाँको कुराहरू पनि सुन्नुहोला। पख्नुहोस् है, म यसो।
नमस्कार, म चित्र गुरुङ, स्याङ्जा समाजको अध्यक्ष। आज हामीले हरेक वर्ष गरे जस्तो आज पनि वनभोज कार्यक्रम गरेका हौँ। जापानमा प्रायःले चाहिँ बार्बिक्यू भन्छन्, तर हामी चाहिँ स्याङ्जा समाजको कार्यक्रमलाई चाहिँ हामी वनभोज भन्छौँ। हामी नेपालमा चाहिँ प्राय तिहारमा देउसी भैलो खेलेपछि माघ फागुनमा चाहिँ यो वनभोज गर्छौँ। तर यहाँ जापानमा चाहिँ हामी स्याङ्जा समाज जापानले तिहारमा हामी देउसी भैलो खेल्यौँ र त्यही देउसी भैलोको चाहिँ रहल पहल चाहिँ आज हामी वनभोज गरेका हौँ। र यहाँ आज हामीले चाहिँ विशेष गरी स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरू र स्याङ्जाबाट अब छोराछोरीले घुमाउन ल्याउनु भएको हाम्रो आमा बुबाहरूले चाहिँ हामीले भेटघाट गरौँ भनेर एउटा वनभोज कार्यक्रम गरेका हौँ। यो बार्बिक्यू कार्यक्रम भन्दा नि वनभोज कार्यक्रम हो र हामी धेरै साथीहरू आज भेटघाट भयौँ। तसर्थ यो कार्यक्रम एक तवरले चाहिँ राम्रो सफल भयो। तसर्थ हामी जो जो आज आउनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अर्को वर्ष पनि यसरी नै, गत वर्ष हामी टोकियोमा गऱ्यौँ, आज हामी चाहिँ चिबामा गऱ्यौँ र अर्को वर्ष हामी चाहिँ कानागावातिर गर्ने हाम्रो विचार छ। तसर्थ जो जो आज उपस्थित हुनुभयो, करिब हामी 200देखि 240 जनाको बिचमा हामी छौँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै, गत वर्षको जस्तै आज हामी गऱ्यौँ र अर्को वर्षमा पनि हामी यसरी नै जुट्नेछौँ। धन्यवाद।